आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ चक्रबहादुर अधिकारी। चक्रबहादुर अधिकारीले लामो समय शिक्षण गर्नु मात्र भएन, हालको भानु 13मा रहेको अरनिको माध्यमिक विद्यालयको स्तर उन्नति, खास गरी निम्न माध्यमिक र माध्यमिक स्तर उन्नतिमा उहाँको प्रधानाध्यापकको हैसियतमा योगदान रह्यो। उहाँ स्कुले जीवनमा सृजनशील विद्यार्थी, उत्कृष्ट विद्यार्थीको रूपमा, खेलाडी विद्यार्थीको रूपमा पनि चिन्नुहुन्थ्यो। उहाँ रेडियो नेपालतिर पनि कहिलेकाहीँ जोडिनुहुन्थ्यो। बाल कार्यक्रमलाई खजाना लिएर जाने, हुलाकबाट पठाउने यस्ता काम पनि उहाँले गर्नुहुन्थ्यो। हाल उहाँ निवृत्त शिक्षकको रूपमा हुनुहुन्छ। यहाँलाई स्वागत छ तनहुँ संवादमा।
धन्यवाद।
यहाँलाई मैले पृष्ठभूमि बताएँ केही कुराहरू। यहाँका यो निवृत्त भएपछिका दिनहरू कसरी बित्दैछन्?
हजुर, अब मेरो लामो शिक्षण पछि निवृत्त भएँ। अलिकति अगाडि अनिवार्य अवकाश 4 दशकभन्दा बढी पढाएँ र अनिवार्य अवकाशभन्दा केही महिना अगाडि शैक्षिक वर्ष सुरु हुने बेलामा मैले राजीनामा दिएर अनि निवृत्त जीवन बिताइरहेको छु।
लगभग 4 दशक पढाउनु भयो होला।
र यो निवृत्त जीवनमा कसरी साथीहरू सँगै निवृत्त हुनेहरूले पनि दिन कसरी घट्नु भएको छ, गाह्रो हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ बेला बखतमा। मैले एउटा संस्थागत स्कुलमा केही समय झन्डै 1 वर्ष जति चाहिँ पढाएँ। उहाँहरूको अप्ठ्यारो परेको अवस्था थियो। त्यस कारणले एउटा अङ्ग्रेजी पढाउने शिक्षकको अभावले चाहिँ बच्चाहरू चाँडै नै आउनु पर्थ्यो, बिहानैमा आउनु पर्थ्यो। बिहानमा कसैले पढाएर जान्छ।
यो कहाँको कुरा हो यो?
यहीँ दमौलीमा ब्यास 5 स्थित यो ग्रिन स्टारमा त्यसरी त्यहाँको व्यवस्था नमिलाइन्जेलसम्म पढाइदिएँ। त्यस्तै अनि ज्ञानगङ्गा स्कुलको अङ्ग्रेजी शिक्षक थाहै भएर सरकारी स्कुलमा गएपछि त्यहाँ पनि त्यस्तै अप्ठ्यारो परेको होला। त्यहाँ पनि झन्डै झन्डै 8-9 महिना जति त्यहाँ पनि पढाइदिएँ।
ए ए ए संस्थागत विद्यालयहरूको बारेमा नि केही थाहा भयो नि?
हजुर, अब हजुर
तपाईँ अब मिरलुङको मान्छे, हाई स्कुल त्यो बेलामा नजिक थिएनन्, दमौली आएर पढ्नु, सदरमुकाममा एकमात्र निर्मल हाई स्कुल प्रधानाध्यापक रामचन्द्र पोखरेल, तेजबहादुर पन्तजीहरू जस्तो चाहिँ शिक्षकहरू भएको बेलामा तपाईँ टाठो विद्यार्थीमा गर्नुहुन्थ्यो भनेर भन्ने गर्छन्। त्यो विद्यार्थी कालमा तपाईँले त्यस्ता यो राजनीतिक सचेतना बढाउने, राजनीतिक रूपमा कसैलाई जोड दिने त्यस्ता कामहरू गर्नुभयो गर्नु भएन?
हजुर, राम्रो प्रश्न गर्नुभयो यो। अब मलाई अलिकति निम्न माध्यमिक विद्यालय र मेरो घरको परिवेशबाट राजनीतिमा अलिकति अभिरुचि जागिसकेको थियो पहिले। यसमा दुईटा कारण छन्। एउटा त मेरो पिताजी नेपाल आर्मीमा हुनुहुन्थ्यो, मेरो फुपाजु पनि नेपाल आर्मीमा हुनुहुन्थ्यो र बीपी कोइरालालाई जोगबेनीबाट समातेर गिरफ्तार गरेर काठमाडौँ ल्याउँदासम्म उहाँको साथसाथमै आउँदाखेरि उहाँका जननायक बीपी कोइरालाको कुराहरू सुन्दै जाँदा उहाँहरूले दुवैजनाले आर्मीबाट रिटायरमेन्ट लिनुभयो, अर्थात् स्वैच्छिक अवकाश लिनुभयो, पेन्सनहरू नलिकन। त्यस कारणले त्यो कुराको पनि अलिकति छाप परेको थियो।
त्यो कारण के होला?
अब
चित्त नबुझेर?
देशमा प्रजातन्त्र ल्याउनुपर्छ, प्रजातन्त्र भए मात्रै नेपाली जनताहरू सुखी हुन्छन्, यस्ता कुराहरू चाहिँ बाटोमा हिँडाएर बीपी कोइरालालाई काठमाडौँ ल्याउँदा यी कुराहरूबाट प्रभावित हुनुभयो। दुवैजनाले यो राजीनामा दिउँ, जागिर नखाऊँ भनेर।
दुवैजनाको नाम भन्नु न एकचोटि।
सन्तबहादुर अधिकारी मेरो पिताजी अनि फुपाजु चाहिँ चन्द्रबहादुर खड्का। र चन्द्रबहादुर खड्कालाई मैले स्कुलमा पढाउन जाँदा कहिलेकाहीँ भेट्थेँ। उहाँलाई जब त्यो राजनीतिक कुरा गरेपछि एकदमै थरथरी कामेर चाहिँ थोराउनुहुन्थ्यो, त्यस्तो अलिकति आवेश जस्तो, उत्तेजना जस्तो आउँथ्यो। मैले प्रत्यक्ष बेहोरेको। अब अहिले दुवैजना स्वर्गीय भइसक्नुभयो।
र एउटा त्यो थियो। र अर्को चाहिँ विद्यालयको परिवेश, सबै कुराले चाहिँ मलाई त्यहाँ अभिप्रेरित गर्यो भने माध्यमिक तहमा आएपछि निकोलो र ज्याकोबको कथा पढ्नु पर्थ्यो अङ्ग्रेजीमा। त्यहाँ चाहिँ त्यो निकोलो र ज्याकोबले स्ट्रबेरिज बेचेर टु जेन्टलमेन अफ भेरोना भन्ने पाठमा बहिनीलाई, दिदीलाई ट्युबरकुलोसिस लागेको बिमारीको उपचार खर्च जुटाउँथे भने राति राति पैतालामा मोजाभित्र राखेर देशको स्वतन्त्रताको लागि पर्चा पोस्टरिङ चाहिँ डाँडा पारी पुर्याउने गर्ने गर्थे। यस्तै यस्तै कुराले चाहिँ मलाई मुलुकमा चाहिँ स्वतन्त्रता हुनुपर्छ, प्रजातन्त्र आउनुपर्छ भन्ने त्यस खालको उत्कट इच्छा थियो।
शिक्षकहरूले अन्डरग्राउन्ड भएर राजनीति गर्छन् के अरे भन्थे त्यो बेलामा पनि होइन, राजनीति गरेको अलिक पछि पनि थाहा भयो। यद्यपि विद्यालय कति प्रभावित पनि हुँदैनथे त्यस्तो याद छ।
हजुर, हो,
यहाँले चाहिँ यो पोखरेल फाँटको बाटो हेर्दा, मेर्लुङबाट दमौली आइजाइ गर्दा त्यस्ता कुनै क्षणहरू सम्झनुहुन्छ?
हजुर हजुर, छ, सम्झना छ मेरो। यहाँ तत्कालीन पार्टी सभापति स्वर्गीय गोवर्धन पोखरेल बुवा शर्मा पोखरेल, उहाँले एउटा इमान्दार विद्यार्थी चाहियो मलाई र यहाँ म अठासी पठाइदिनु पऱ्यो भने कहाँ कसरी चाहिँ खबर पठाउनु हो मलाई?
शर्मा पोखरेल,
सर शिक्षकहरूले त मलाई सिधै भन्नु भएन, ल यसरी भेट्ने भनेर कसै कुनै साथीबाट चाहिँ मैले त्यो खबर पाएपछि पोखरेल फाँट पसेँ। पसेर आउँदाखेरि उहाँले एउटा रातो कपडाले बेरेको करिब 5 देखि 7 किलो तौल भएको त्यस्तो खालको चाहिँ सामान दिएर यो प्रभा कैनीलाई लगेर दिनु। उहाँले प्रभा कैनीलाई त्यति धेरै विश्वास गर्नुहुन्थ्यो। अहिले डाक्टर प्रभा कैनी काठमाडौँ बस्नुहुन्छ, उहाँलाई बुझाइदिनु भनेपछि मैले सक्छौ भनेपछि अँ सक्छु।
हजुर हजुर।
र बाटोमा कहीँ कतै केही भयो, कसैले चाहिँ सुराकी कहीँ कतै पढाउनुहुन्थ्यो, तर उहाँले भन्दाखेरि प्रभा कैनी नै भन्नुभयो।
त्यो बेला त्यहाँ अमर सरले त्यहाँ पढाउनुहुन्थेन,
मैले त्यही भएर मैले पनि प्रभा कैनीलाई नै दिन्छु भनेर एक रात आफ्नै कोठामा राखेँ, सामान राति रातिमा ल्याएँ राखेँ।
बढी विश्वास
र भोलिपल्ट स्कुल जानुभन्दा अलि अगाडि अहिले यहाँ वडा अध्यक्ष हुनुहुन्छ रमेश हडखाली, उहाँलाई सँगै लिएर अनि प्रभा कैनी म्याडमकोमा गएर यो यसरी मैले पोखरेल फाँटबाट ल्याएको सामान हो, अब के के छ मैले जान्दिनँ, तपाईँले जानु या तपाईँलाई चाहिँ दिनुपर्छ है दिनुहोस् उहाँलाई लगेर भने भएर मैले यताउता कसैलाई पनि नसोधिकन साथीलाई लिएर आएको भनेर त्यो ह्यान्डओभर गरिदिएँ।
अड्काले। त्यो सम्भवतः त्यो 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 चिज के थियो होला?
त्यो चाहिँ अहिले पछि मैले अनुमान गरेँ त्यति बेलाको समयमा त्यो धेरै डरलाग्दा चिजहरू रहेछन्। यो भित्ते लेखनमा अहिलेको जस्तो चाहिँ फ्लेक्सहरू बनाउनु थिएन, त्यो भित्तामा चाहिँ लेख्नको लागि त्यो अक्षरहरू काटिएका टिनको पाताहरू रहेछन्, त्यो चाहिँ अलिकति तौल पनि भयो।
भएन। ए ए
अनि तरुण पत्रिका लगायतका पर्चाहरू, यो 28-29 हो, 28-29 सायद 29 लागेको जस्तो लाग्छ मलाई।
भन्दा यो 27-28 सालतिर कुरा होला, 28-29। त्यो बेला प्रभा म्याडमले के पढाउनुहुन्थ्यो? विज्ञान।
उहाँ म्याथ पढाउनुहुन्थ्यो, विज्ञान चाहिँ सरले पढाउनुहुन्थ्यो, अमर सरले।
ए हजुर,
र त्यसपछि पछि चाहिँ त्यो पुसको चाहिँ उसलाई एक गतेलाई कालो दिवस के के त्यो भनेर पर्चा पस्टरिङ गर्ने कार्यक्रम रहेछ।
कालो दिवसमा।
मैले ल्याएको झोलाभित्र त्यो सामानहरू रहेछ। अनि त्यसपछि अब एउटा रमाइलो कुरा के भएको भने त्यतिखेरको
त्यो बेला हेडमास्टर रामचन्द्र पोखरेल हुनुहुन्थ्यो।
हजुर रामचन्द्र पोखरेल हुनुहुन्थ्यो। अनि यो दुम्सीतिरको चाहिँ जिम्मा तत्कालीन नेवी सङ्घको तनहुँको अध्यक्ष कृष्णबहादुर केसीलाई जिम्मा दिएको रहेछ। त्यो झोलाबाट झिकेको एउटा पर्चा चाहिँ त्यतातिर टाँस्नु भनेर, तर उहाँले लगेर उहाँको एकजना दराई मृत हुनुहुँदैछ, उहाँलाई यो टाँस्दियो भनेर दिनुभयो। उसले पनि अर्को एकजना दराई भाइलाई दिएर अर्कोले टाँस्दै फेरि कता कता सुराकीले कृष्णबहादुर केसी पक्राउनु पर्नु हो र कृष्णबहादुर केसीले उहाँको
ए पोखरा जेल त्यही कारणले बस्नु भएको थियो कि
त्यो पनि हो, उहाँलाई अर्को पनि लागेको थियो लाग्यो नि त, तर त्यो चाहिँ केसमा उहाँ पर्नुभयो। र मैले पछि उहाँसँग कुराकानी गर्दाखेरि मलाई जे भयो ठिकै भयो, किनभने म त्यहाँ बसेपछि मलाई एसएलसी पास गर्ने चाहिँ अवसर भयो भन्ने कुराहरू चाहिँ मैले त्यहीँ गरेँ।
सजिलो भयो।
त्यसपछि अरू माथि योग्यता पनि मेरो त्यसरी बढ्ने भयो। अहिले चाहिँ यहाँ रेडियो नेपालमा अधिकृत छु भनेर त्यसरी कुरा गर्नुहुन्थ्यो। त्यसो हुँदाखेरि त्यहाँ त्यति धेरै जोखिमका रहेछन्। एउटा पानो कसैले टाँस्न लाग्दा नि त्यस्तो उहाँले धेरै वर्ष जेल बस्नु पऱ्यो भने त्यो झोला नै फेला पारेको भए त्यो चाहिँ अब ठुलो कारवाही हुन सक्थ्यो।
त्योभन्दा ठुलो कारबाही हुन सक्थ्यो।
त्यसरी चाहिँ त्यो काम गरेँ मैले। यस्ता धेरै
त्यो सम्झँदा अलिक कस्तो लाग्छ, काम ठिकै गरिएछ भन्ने लाग्छ लाग्दैन?
होइन, एउटा कविता लेखेको छु मैले, अहिले यहाँ त उपलब्ध छैन। म थरथरी काम छु भनेर लेखेको छु, कुरा सम्झिँदाखेरि अहिले पनि म थरथरी काम छु भनेर चाहिँ लेखेको छु।
तपाईँले गाउँघरतिर अरू पढे लेखा नभए पनि तपाईँ कविता सविता लेख्ने, यसो चुड्किलाहरू लेख्ने गर्नुहुन्थ्यो नि, यो प्रेरणा कसरी प्राप्त भयो?
हजुर हजुर। अब यो मेरो पिताजी पहिलाको जमानामा श्लोक हालेर बिहामा जित्नुपर्छ भन्ने सोच राखेर ढोड बालेर पढेको भन्नुहुन्थ्यो।
उहाँ जेन्टल टाइपको मान्छे हुनुहुन्थ्यो नि,
एकदमै उहाँ चाहिँ उहाँका धेरै छन् कुराहरू, उहाँले भनेका कुराहरू म सम्झिन्छु।
राम्रो कुरा बुझ्ने,
मलाई काखमा राखेर भनेका कुराहरू कहीँ कतैबाट चाहिँ 2 रुपियाँ आयो भनेर चाहिँ नलिनु है, त्यसले 4 रुपियाँ 5 रुपियाँ गइरहेको चाहिँ थाहा पाइँदैन, त्यसको लोभ नै नगर्नु, अर्काको कमाइभन्दा बाहिरको पैसा चाहिँ लोभ नगर्नु भन्ने खालको चाहिँ यस्ता खालका उपदेशहरू दिनुहुन्थ्यो। त्यस्तै खालको धार्मिक किताबहरू पढेर बिहामा श्लोक हालेर जित्ने, कहिले पनि उहाँको हारेको चाहिँ त्यस्तो सुनिएन कहीँ गाउँहरूबाट, कसैले पनि बिहामा हार्नु भएन भनेर त्यसरी चाहिँ जित्ने गरेर पढ्नुभयो। पछि गएर चाहिँ त्यो रिटायर लाइफमा हजुर, अनि त्यसले गर्दाखेरि म सधैँ उहाँले बेलुका पनि श्लोक भन्ने अनि यस्तो कविताहरू भन्ने गरेपछि मलाई पनि त्यो रुचि लाग्यो।
त्यो हेरिडिटी तपाईँमा आयो अलिकति।
सुने, काखमा बसेरै सुन्थेँ। बिहामा श्लोक हाल्दाखेरि श्लोक भन्दाखेरि म उहाँकै काखमा बसेर ती सबै दोहोरी घरबेटी पक्ष जन्ती पक्षको चाहिँ दोहोरी अन्ताक्षरी जस्तो त्यो खालको चाहिँ त्यो प्रतिस्पर्धा भनौँ अथवा बौद्धिक लडाइँ चाहिँ म सुन्थेँ।
अन्ताक्षरी
त्यसले गर्दा मलाई कता कता म यसो कोरौँ भनेर साना साना कविताहरू कोर्न थालेँ। पछि एकजना बसाथानमाका शिक्षक कान सुन्नुहुन्थेन, रामप्रसाद अधिकारी, उहाँले त्यसलाई अझै मलजल गरिदिने, उहाँको विषय पनि त्यही पऱ्यो हुँदाखेरि अनि मलाई कविता लेख्न चाहिँ रुचि लाग्यो।
रामप्रसाद अधिकारी।
रेडियो नेपालतिर पठाउने गर्थेँ, त्यति मात्रै थियो त्यति बेला, अरू थिएन।
रेडियो नेपालमा त्यतिखेर पहुँच केबाट पाउनुभयो? त्यो त गाह्रो कुरा थियो नि गाउँको मान्छेलाई।
हजुर, मेरो रुचि पनि बढी रेडियो नेपाल मात्रै हो, एउटा चाहिँ यो संसारको साधन भन्ने लाग्थ्यो। काठमाडौँ गएको हजुर, उपेन्द्र प्रेमीलाई चिन्थेँ, उहाँलाई पनि मैले भेटेँ, मेरो लेखहरू दिएँ, ग्रामीण कार्यक्रममा प्रसारण भयो।
तपाईँले उपेन्द्र प्रेमी चिन्नुहुन्थ्यो नि दुई पिप्लेका।
अनि एकपछि अर्को फेरि त्यसैले नै मलाई फेरि अझ अभिप्रेरित गर्यो। रेडियोमा सुन्थेँ, घरमा बसेर सुन्थेँ, वल्लो घर पल्लो घरको जम्मा भएर सुन्थ्यौँ, त्यसले चाहिँ अझै प्रेरित गरायो। र रेडियो नेपाल सुनिन्जेलसम्म चाहिँ मैले त्यो लेख्ने ओर्ने गर्थेँ अहिले। अनि त्यसरी चाहिँ मेरो घरबाट र गुरुवर्गबाट अनि रेडियो नेपाल पनि हो एउटा मलाई त्यसमा प्रेरित गर्ने।
अब यी कुराबाट अब यहाँको चाहिँ के हो शिक्षणतिर लैजान पर्यो। यो पोखरी छापतिर ठुलुङ्गातिर पढाइ त अलिक पहिलेदेखि भएको भन्छन् नि, यो धनसारमा चौतारामा
हजुर
यो 6 सालदेखि पढाइ भएको त्यहाँ अलिअलि भएर भन्छ, त्यस्तो हो?
हजुर, अब यो मैले पनि सुनेको कुरा हो। अब हामी त्यतिखेर जन्मेका थिएनौँ। 6 सालतिर 7 सालतिर पोखरीछापमा पढाइ हुन्थ्यो। एउटा गजौँडाको रुख थियो ठुलो, त्यसको फेदमा बसेर पढाइ हुन्थ्यो भन्ने कुराहरू सुने। अब पछि 11 सालमा फेरि त्यही पोखरीछापमा स्कुल बनाउने भनेर काठ खाल्टेको जङ्गलबाट चाहिँ काठ ल्याएर राखे। पछि होइन अलिक फराकिलो ठाउँ माथि सार्वजनिक ठाउँ छ भनेर ठुल्ठुङ्गामा बनाउने सल्लाह भयो। सतीपानीमा बनाउने भनेको थियो, त्यो भिरालो ठाउँ भयो भनेर ठुल्ठुङ्गामा बनाउने कुरा भयो। अनि त्यसपछि श्री सिद्ध प्राइमेरी स्कुलको नामबाट सुरु भयो त्यो स्कुल। त्यसको सुरुको नाम त श्री सिद्ध, 11 सालबाट श्री सिद्ध प्रावि भयो।
ए मैले 6 साल किन भनेको भन्दाखेरि सरी, वर्तमान राष्ट्रपति महामहिम राष्ट्रपतिजीले एकचोटि भन्नुभएको थियो, सुखदेव पौडेल, मुक्तबहादुर खड्का लगायत हामी चाहिँ पढ्न आउँथ्यौँ भनेर त्यो खालको कुराहरू चाहिँ 6 सालको कुरा गर्नुभएको थियो र मैले त्यो कुरा गरेँ।
हजुर हो, मैले पनि सुनेको छु। उहाँले कुनै कार्यक्रममा स्कुलको वार्षिक उत्सवमा हामीले त्यहाँ बोलाउँथ्यौँ, बोलाउँदाखेरि उहाँले पनि यो स्कुल 11 साल होइन, यो 7 सालभन्दा अगाडि सुरुवात भएको, मैले पनि त्यहाँ पढेको भनेर मैले उहाँबाटै सुनेँ। त्यसको चाहिँ कुनै लेखाजोखा त थिएन, तर
त्यो स्कुलको समिति त अहिले पनि बाहुन पोखराले करिब करिब त्यो आफ्नो कमिटीभित्रको भएर लिन्छ नि, म त्यस्तो बुझ्छु नि।
लिन्छ। म त्यहाँ हेडमास्टर हुँदा बाहुन पोखरा, पुलिमरङ अनि यता सम्झुर अहिले हामीले अर्को ज्यामरुक भनेर भन्दैन थियौँ। त्यहाँदेखिका बोक्सीतिरको मान्छेहरू चाहिँ समेटेर अभिभावक
हुन त 700 बिर्लुङ भएर बाहुन पोखरा नि पर्थ्यो क्या त्यतिखेर।
पर्थ्यो। त्यसो हुँदा त्यसरी समितिहरू पनि त्यसरी गठन गर्ने हुन्थ्यो, अभिभावकहरूलाई बोलाउने गरिदिन्थ्यो। त्यसो अझै पनि उहाँहरूले हाम्रो स्कुल भनेर चाहिँ भन्नुहुन्छ।
त्यहाँ एकजना नाब्रुङतिरको गुरु, बुढो गुरु चाहिँ 27-28 सालतिर त्यता पढाउनु गएको याद छ।
हजुर,
अनि कता कता सुनेको त्यो नाब्रुङको स्कुल चाहिँ त्यहाँबाट थुतेर त्यहाँ पुग्या भन्छन्, के हो त्यो बताइदिनु न।
हो, एकदमै सही कुरा सुन्नुभयो तपाईँले। त्यो चाहिँ श्री सिद्ध प्राइमेरी स्कुललाई सोल्जर बोर्डबाट 4400 रुपियाँ, 4400 रुपियाँ सहयोग आएको थियो भवन बनाउनलाई। त्यसले जति बन्यो त्यत्तिकै भयो।
अहिलेको त 4-5 करोड।
अहिलेको 4-5 करोड जति हो, धेरै ठुलो। ल यति धेरै पैसा आयो। हेडमास्टर चन्द्रबहादुर अधिकारी हुनुहुन्थ्यो, उहाँको पालामा यसरी आयो। टेकबहादुर गुरुङ बाँसपानीको चाहिँ उहाँ अध्यक्ष हुनुहुन्थ्यो र यसरी आयो भनेर स्कुल बनाइयो। राम्रो नै बनेको थियो, तर सम्पन्न हुन सकेन, पैसा पुगेन। र केही समयपछि त्यो स्कुल बिस्तारै 19 सालतिर फेरि बन्द भयो। त्यो स्कुलै फेरि नामेट नै भयो क्या, त्यो रहेन। श्री सिद्ध स्कुल प्रावि भन्दै जहाँ पनि school, primary school, middle school, high school भन्ने चलन थियो। त्यसो हुँदाखेरि श्री सिद्ध प्राइमेरी स्कुल ढल्यो, आर्थिक सहयोग आउन सकेन, त्यसपछि बन्द भयो र त्यत्तिकै रह्यो। त्यहीँ यसो अलिअलि उठाएको पैसाले अलिअलि यसो दुई चारजना पढ्ने ओर्ने त्यति मात्रै भयो। त्यो बन्द भएर घरै बस्नु पऱ्यो। अनि त्यसपछि सुखदेव गुरु प्रधान पञ्च हुनुभयो। अनि उहाँ प्रधान पञ्च भएको बेलामा नाब्रुङको एउटा प्राइमेरी नभनौँ भाषा पाठशाला भन्थ्यो त्यतिखेर। भाषा पाठशाला चाहिँ ल ठुल्ठुङ्गा मर्ज भयो। त्यहीँ मर्ज के त्योलाई चाहिँ त्यहाँ मर्ज गर्ने त अर्को विद्यालय थिएन, त ढलिसकेको थियो। त्यो पाठशाला ठुल्ठुङ्गा गयो र त्यहाँ चाहिँ मिलो ठुल्ठुङ्गा पाठशाला भन्ने नाम रह्यो फेरि त्यसपछि। त्यतिखेर हामी विद्यार्थी थियौँ र अनि विश्वनाथ गुरु हुनुहुन्थ्यो त्यस सुखदेव गुरु, उहाँले पढाउनुहुन्थ्यो। र नयाँ शिक्षा राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू भयो 30 सालमा। त्यसपछि फेरि त्यो स्कुलको नाम अर्कै भयो, मेलुङ ठुल्ढुङ्गा प्राथमिक विद्यालय भयो। अब भाषा पाठशाला हरायो फेरि, यसरी काँचुली फेर्दै गयो र त्यो पहिलेको स्कुलहरू चाहिँ हराउँदै गयो।
ए ए ए ए ए
त्यसपछि मेलुङ ठुल्ढुङ्गा
प्राइमेरी स्कुल।
प्राइमेरी भन्यो भने अब नयाँ शिक्षामा त प्राथमिक विद्यालय भनेर भयो। अनि पहिला भाषा प्रारम्भिक भाषा पाठशाला भन्ने थियो भने प्राथमिक विद्यालय भयो त्यसपछि 30 सालदेखि।
हजुर,
अनि म फेरि पछि त्यहाँ शिक्षक बन्न गएँ। जम्मा 21जना विद्यार्थीहरू लिएर सुरु गरेँ।
यो कुन सालको कुरा हो?
यो 31 सालको कुरा हो।
ए, के एसएलसी गरेर जानुभयो?
एसएलसी, हजुर, एसएलसी गरेपछि त्यहाँ आफू पहिला त्यहीँ जन्मेको, त्यहीँ बसेको पढेको ठाउँमा स्कुल त्यहाँ चाहिँ मैले हेर्नुपर्छ। सुरुमा त म जलदेवी स्कुलमा सुरु गरेको हुँ।
ए ए ए
यहाँ दमौलीको ब्यास 1को जलदेवी स्कुलमा पढाउन सुरु गरेको हुँ। तर मैले तत्कालीन शिक्षा अधिकारीलाई भनेर म मेरो गाउँमा जान चाहन्छु, रामकृष्ण वर्मा, उहाँले मलाई तालिममा पठाउनु भएको थियो।
के रामकृष्ण वर्मा हो?
तालिममा पठाउँदा त्यतिखेर मलाई साह्रै रुचि राखिएन, म छोड्छु होला शिक्षामा, त्यति धेरै लामो समय बस्दिनँ, केही समय स्कुलतिर काम गरौँ र मेरो गाउँमा अलिकति सेवा गरौँ भन्ने हिसाबले ठुल्ढुङ्गामा म
अलि आवाज बढाउँ।
हजुर। अनि मेर्लुङ ठुल्ढुङ्गाको पाठशाला होइन प्राथमिक विद्यालयमा मेरो त्यहाँ सरुवा गएँ। त्यसपछि आफैले त्यो सबै जिम्मेवारी सम्हालेँ। बिस्तारै निमावि बनाइयो। मेर्लुङ ठुल्ढुङ्गा प्राथमिक विद्यालयलाई मेर्लुङ ठुल्ढुङ्गा निमावि भनेर सुरुवात गरियो, तर पहिलो वर्ष सफल हुन सकिएन। त्यसपछि त्यो विद्यार्थीहरूलाई नजिकको स्कुलमा चाहिँ बसास्थानमा पठाइयो र अर्को वर्ष सुरु गऱ्यौँ फेरि त्यसरी नै, त्यो पटकमा सफल भइयो।
ए, त्यो सुन्तलाको बेरमा भर्सके लगाएको कहिले हो नि?
र हो त्यो निम्न माध्यमिक विद्यालय भएपछि हो
तिजको गीतै गाउँथे नि मान्छेले, ठुलुङ्गामा सुन्तला फल्छन् रमिता के के भनेर।
हो एकदम सही कुरा हो। त्यति बेला जिल्ला समाचारहरूमा पनि दिएको थियो रेडियो नेपालले। त्यहाँ हामीले कम्पाउन्ड सम्पाउन्ड बनाइसकेपछि नासपाती सुन्तलाका बिरुवाहरू चाहिँ रोपियो। तर त्यहाँ सुरक्षा अलिकति गाह्रो हो, रातबिहेमा एकान्त ठाउँमा त्यो कसैले बिरुवा लैदिने, कहीँ कतै हराउने भयो। त्यस्तै हुँदाखेरि प्रयास चाहिँ सफल भएन, प्रयास गरेर चाहिँ हो।
कसरी अरनिको बनाउनु भयो त?
अरनिको र भिरकुटी भन्ने चाहिँ दुईवटा स्कुल शिक्षा मन्त्रालयबाटै नाम तोकेर पठाएको थियो। त्यो दुईवटा
ए
निमावि स्वीकृति दिँदा नाम नै तोकेर यहाँको उसबाट होइन।
ए ए ए ए
त्यसपछि अरनिको निम्न माध्यमिक विद्यालय भयो स्वीकृति पाउँदाखेरि, तर त्यहाँको मान्छेहरूले त्यो बुझेको थिएनन्।
ए
अरनिको भनेको के हो, यो मुसलमानको उसमा चाहिँ भाषामा त्यहाँ नजिकै मुसलमान हो, अरनी भनेको चाहिँ खाजा साजा भन्ने खालको चाहिँ अर्थ आउँछ, कहाँबाट आयो, किन यस्तो नाम बिगार्यो भनेर बिगार्यो भन्नेमा गयो।
त्यस्तो। ए
अनि म समय लाग्यो बुझाउनलाई, अरनिको भनेको चाहिँ एउटा विभूति हुन् भनेर उनको बारेमा अलिकति बेला बखतमा जमघटमा शैक्षिक कार्यक्रमहरू हुँदा चाहिँ अभिभावक सम्मेलनमा धेरै बुझाउन गाह्रो भएको थियो सुरुमा, नाम बदल्यो भनेर, त्यो माथिबाटै भएको हो। त्यस्तै भिरकुटी, अहिले भिरकुटी मावि छ सारङ्गघाटमा, त्यो सँगसँगै हो।
ए त्यो नाम पनि राज्यले तोकेर पठाउनु त्यसरी।
वहीँबाट त्यो स्वीकृति पत्रमै नामै उल्लेख गरेको थियो, अनि त्यसपछि साइनबोर्ड बदल्नु पर्यो। त्यस्तै।
अब त्यो निम्न माध्यमिक स्तरोन्नति गर्दा
हजुर।
कति सजिलो कति गाह्रो के थियो?
ओहो, धेरै गाह्रो थियो त। अब एकातिर भवन गतिलो छैन, भवन बनाउनु पर्यो, अर्कोतिर चाहिँ बच्चाहरू जम्मै 81जना लिएर पढाएको, ती विद्यार्थीको नाम अझै पनि थाहा छ मलाई सबै। अनि तिनीहरूको अभिभावकलाई पढाउनु पर्छ चार कक्षा भर्ना गर्नुपर्छ भन्ने कुरा पनि धेरै चुनौती थियो। अनि पहिला पहिला असफल भएको, श्रीसिद्ध प्राइमेरी असफल भएको कारणले मान्छेले सहयोग गर्नलाई अलि हिचकिचाउँथे र त्यो विश्व
त्यसकै अघिल्लो वर्ष नै फेरि होइन अन्तर्विद्यार्थी पठाएको पनि कुरा त
अन्त विद्यार्थी पनि पठाइयो, नसकेपछि असफल भएको र पहिला प्राइमेरी स्कुल पनि असफल भएको हुनाले अब जनतालाई बुझाएर सहयोग लिने कुरा असाध्यै गाह्रो थियो।
चाहिँ
सहयोग नजुटाइकन धरो टार्नु पर्थ्यो पैसा।
त्यो बेला को हुनुहुन्थ्यो अध्यक्ष स्तर उन्नतिका बेला?
स्तर उन्नतिको बेलामा क्याप्टेन सन्तबहादुर गुरुङ हुनुहुन्थ्यो। उहाँहरूलाई त कन्भिन्स गराइयो, फेरि गाउँ गाउँमा गएर मान्छेलाई यो हुँदैन नहुने कुराहरू किन गरिरह, यो हुने भए पहिल्यै भइसकेको थियो नि भन्ने। अनि त्यो 6000 रुपियाँ उठाएर निमाविको चाहिँ अनुमति लिनलाई असाध्यै गाह्रो भयो,
त्यो 6000 रुपियाँ त्यो बेलामा त्यो धेरै पैसा जुटेको नि।
धेरै धेरै हो। 6000 उठाइयो बल्ल बल्ल। त्यसपछि
त्यो पनि इन्डियन आर्मीतिरका बुढाहरू नभएको भए त्यही नै जुट्ने।
उहाँहरूले विश्वास गर्नुभयो मलाई, त्यो अभिभावकहरूले, यो गर्न खोजेको कुरा पहिलो वर्ष नै गरेको हो, लडेको हो, भएन, फेरि अब गर्नुपर्छ, सहयोग गर्ने भनेर चाहिँ 6000 रुपियाँ उठाउँदा अलिकति बढी पनि उठ्यो। त्यो उठेकोले फेरि थप कोठाहरू बनाइयो र त्यसमा सुबेदार कर्णबहादुर गुरुङ अनि चाहिँ क्याप्टेन चित्रबहादुर गुरुङ उता टुटेपानी निशान खलकमा हो,
यो उत्तरबहादुर के
उत्तरबहादुरको उहाँ भतिजा, उहाँहरूले पनि सहयोग गर्नुभयो।
ए
यो उत्तरबहादुरको त झन् धेरै उल्लेख्य सहयोग छ त्यो।
सम्मान पत्र देखाएको थिएँ मैले एकचोटि टुटेपानीमा।
हजुर, उहाँ त पहिल्यै जो श्रीसिद्ध प्राइमेरीको, अघि मैले भने श्रीसिद्ध प्राइमेरी स्कुलको पालाको अभिभावक नै हो, त्यहाँको मुख्य अभिभावक नै हुनुहुन्थ्यो।
ए ए
उहाँ प्रधान पञ्च पनि हुनुहुन्थ्यो त्यति बेलाको समयमा र उहाँले स्कुललाई असाध्यै सहयोग गर्नुभएको हो।
ए
तर गर्दा गर्दै पनि त्यो 19 सालतिर चाहिँ सञ्चालन गर्न नसकेको अवस्था
के निशान खलक भनेर अलि धेरै चर्चा गर्छन् क्या बुढापाका
हो। निशान कान्छा भन्थे उहाँ उत्तरबहादुर गुरुङलाई। र उहाँको खलकमै क्याप्टेन चित्रबहादुर गुरुङ रिटायर भएपछि उहाँले पनि सहयोग गर्नुभयो त्यो पाटोमा। सबै पाटोबाट तल चाहिँ अमरबहादुर खड्का, जिम्मल अमरबहादुर खड्का अनि लेफ्टिनेन्ट चन्द्रबहादुर बानिया, उहाँहरूले पनि तल्लो पाटोबाट चाहिँ सहयोग गर्नुभयो। त्यस्तै आसपासमा चाहिँ अब सम्जुरबाट अनि उता जमरुक भन्थ्यौँ, आली बक्सेबाट त्यहाँतिरको पनि सहयोग मिल्यो र त्यसरी निमावि त्यो पटकमा सफल भयो।
कमाची। एउटा कुन वार्षिकोत्सवमा 8-10 वर्ष भयो कति भयो त्यहाँ गएको, एकजना भुपु आर्मीको बाले चाहिँ त्यहाँ मन्तव्यमा के राख्नुभयो भने म चाहिँ पढे लेखेको बाको अनपढ छोरा हो भनेर भन्नुभएको थियो। त्यो को हुनुहुन्थ्यो म बताइदिनु न,
हो हजुर।
त्यो भन्ने को र कसको बारेमा भन्नुभएको थियो उहाँले?
उहाँ चाहिँ एकजना इन्डियन आर्मीको गणेशबहादुर गुरुङ, हालको भानु 13 बर्खोलामा जन्मिनु भएको हो। उहाँले इन्डियामा त्यो विश्वयुद्धमा लडाइँमा उहाँको खुट्टामा गोली लागेको थियो, तैपनि उहाँ मेरो खुट्टाले अलि अजिलो हुन्छ भन्दै यसरी गर भनेर उहाँले आर्मीकै पारामा त्यो ड्रिल गर्ने ओर्ने अनि चाहिँ त्यो उहाँ उहाँले सिकाउनु पर्ने पिटी परेडहरूको चाहिँ सिकाउनुहुन्थ्यो र सँगसँगै पिटी शिक्षक प्लस उहाँले अरू विषयहरू पनि पढाउनुहुन्थ्यो।
पिटी
अब अङ्ग्रेजीमा त्यो रोमनमा लेख्ने ओर्ने कुराहरू सिकाउनुहुन्थ्यो। उहाँको
रोमन जान्नु त्यो बेला त धेरै पढेको ठहर्ने जमाना थिएन।
अङ्ग्रेजी जान्ने मान्छे भन्ने हुन्थ्यो। रोमनमा लेख्ने ओर्ने कुराहरू धेरै सिकाउनु भएको थियो, गराहरूले सिकाएर चाहिँ उहाँहरूलाई त्यसरी उहाँले सेवा गर्नु। पछि पनि समय मिलेको बेला सेवा गर्नु। उहाँ धेरै समाजसेवी मान्छे हुनुहुन्थ्यो। उहाँले कुनै समय प्रधान पञ्च हुनुभयो
अन्त यहाँले कुरा गर्नुभएको गणेशबहादुर गुरुङको हो नि,
गणेशबहादुर गुरुङको। उहाँले चाहिँ आफ्नो घर नजिकैबाट चाहिँ माथि मिर्लुकोटतिर जाने बाटोमा ढुङ्गाले चिटेर निजी खर्चमै त्यति समय त्यो समयमा पनि सिँढी बनाइदिनु भयो व्यक्तिगत खर्चमा।
व्यक्तिगत खर्चमा। म अब छोटो छोटोमा आएँ सर, यो माध्यमिक बनाउने सवालमा साल त मैले बिर्सेँ, तर गाउँतिरबाट चाहिँ मान्छे झरे सहित झरेको त्यो लम्केको फेदीतिर झरेको त्यस्तो याद छ। त्यो बेला माध्यमिक भनेको सुरु चाहिँ 8बाट हुन्थ्यो नि।
हजुर हो,
तपाईँले त्यही आफूले स्वीकृत गराएको न्यून माध्यमिक विद्यालय माध्यमिक बनाउने खालको कुरो पनि आफूले सुरु गर्नुभएको हो।
हजुर, मैले सुरुवात नै मैले गरेको हो। अब त्यहाँको पहिला त हामी 38 सालमा सुरुवात गरेको मावि, त्यो बेलामा पनि त्यही पहिला निमाविमा भोगेकै कष्ट भोग्नु पऱ्यो।
कति सालको कुरा हो यो माध्यमिकको सवालमा?
एक वर्षपछि फेरि अर्को स्कुलमा त्यही छिमेकी बसामा लगाएर विद्यार्थीहरूलाई जाँच दिन लगाएर उनीहरूलाई बिगारिएन।
ए
त्यो पटकमा हामी सफल हुन सकेनौँ मावि चलाउनलाई। अनि अब के गर्ने त, केही वर्ष चाहिँ रेस्ट गर्नु पऱ्यो, अब शक्ति चाहिँ यहाँ सञ्चय गर्नु पऱ्यो, किन चाहिँ सफल हुन सकेन, अब त्यसको चाहिँ स्टडी गर्नतिर लाग्यो।
सञ्चय गर्नु पर्यो।
र चारै दिशाबाट चाहिँ स्कुलका विद्यार्थीहरू आउन सकिने, पहिला विद्यार्थीहरू उत्पादन गर्नु पऱ्यो, विद्यार्थी नभए स्कुल मात्रै भएर भएन भनेर अनि पछाडिपट्टि बाहुन पोखरा अनि चाहिँ पुलिमारामा स्कुल पहिले छँदै थियो। अनि राईले छहरेतिर चाहिँ एउटा स्कुल खोल्नुपर्छ भनेर त्यो अभियान चलाइयो। पछि खाँडदेवी स्कुल सुरु भयो त्यहाँ। अनि पोखरी चारतिर पनि त्यो अभियान चलाइयो। सम्दुर्ग चाहिँ मधेसी कान्छा भन्थे मिया, उहाँ त्यताको चाहिँ धार्मिक गुरु हुनुहुन्थ्यो, उहाँलाई राखेर अनि पोखरी छापको वडा सदस्यहरू उनीहरूलाई चाहिँ राखेर चाहिँ त्यता स्कुल चलाउने भनेको उनीहरूले प्राइभेट स्कुलतिर लागेपछि तैपनि स्कुल त्यहाँ चल्यो। र अनि दक्षिण पाटोमा चाहिँ स्कुल थिएन, धेरै तल बोक्से चनौटेको विद्यार्थीहरू तल तलकोलाई आउन गाह्रो थियो, धेरैले स्कुल छोड्थे। अनि तल तीन घरेमा हामी आफैले चाहिँ जग्गा दिएर अङ्कलहरूलाई पनि जग्गा दिन लगाएर फेरि प्राइमेरी स्कुल खडा गरेर
तिहारमा भैलो पनि खेलेर
भैलो खेलेर पनि स्कुल सुरुवात गरियो। त्यो जग्गामा राख्ने 5 पैसा पनि थिएन। यसो गोजीमा छामेर एउटाले चाहिँ सिलौटको 5 पैसा रहेछ र अनि त्यो राखेर जग सुरुवात गरेर भवन पनि बनाउनु पऱ्यो। अनि त्यसको प्राइमेरी स्कुलको सञ्चालनलाई चाहिँ स्वीकृति अनुमति लिनु पऱ्यो। यी सबै कामहरू चाहिँ गरेर अनि चारैतिर स्कुल भइसकेपछि तिनीहरूको त्यसको 10 वर्षपछि अब त विद्यार्थीहरू नै धेरै नै हुन थाले। अनि फेरि सुरुवात गर्दा 48 सालतिर हामी त्यसलाई सुरुवात गऱ्यौँ। र अब हामीले त्यसको अनुमति पाउँदा अलि गाह्रो भयो, किनभने त्यहाँ भाषण गर्दा चाहिँ हामी यो गर्छौँ ऊ गर्छौँ भने तापनि त्यतिखेरका जनप्रतिनिधिले माथिल्लो स्तरमा बसेकाबाट चाहिँ सहयोग पाउन सकिएन। यथार्थमा शिक्षा मन्त्रालयमा गएर पनि कुराकानी भएको हो। अब त्यहाँ जे जति कुरा भयो त्यो बाहिर नभनौँ अहिले। अनि त्यसपछि फेरि क्षेत्रीय शिक्षा निर्देशकसँग कुराकानी गरेर अनि त्यहाँबाट चाहिँ त्यसको अनुमति लिएर अनि सुरुवात गरियो। अहिले नेताहरूले मैले यो गरेँ
र स्वीकृत भयो। त्यो आम रूपमा विद्यालय स्वीकृत भएको बेलामा होइन कि केही पछि सिद्धेश्वरी मावि र अरनिको मावि चाहिँ पछि न्यूनतम 4 दरबन्दी हुनुपर्ने, त्यसलाई पूर्ण चाहिँ स्वीकृति प्राप्त भएर भन्ने बनाउने त्यस्तो नियमावली आयो के हो?
पछि हो, हजुर आयो, त्यो अलि पछि हो। पहिला नेमाइला मावि बनाउनलाई आफ्नै खर्चबाट चाहिँ चलाउनु पर्थ्यो, धरोटी राख्नु पर्थ्यो 1 लाख रुपियाँ।
त्यो स्वीकृति गर्ने सभामा जोशी सरको कुराहरू त्यो बेला गर्थ्यो कि उहाँ शिक्षा मन्त्री पनि हुनुभएको, त्यो बेला दरबन्दी यसरी दिने र यस्तो खालको कुरा चाहिँ स्वीकृति प्राप्त भएको घोषणा गर्ने भनेर त्यस्तो गरेको याद छ।
हो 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 हो, त्यो धेरै प्रस्तावित माविहरू त्यतिखेर स्वीकृत भए।
अब यसरी कुरा गरौँ, अब धेरै समय हामीसँग बाँकी छैन। कस्तो लागेको छ अहिले गाउँका विद्यालयहरूमा दुःख गर्नुभयो, धेरै मान्छेले लगानी पनि गर्नुभयो, अहिले गाउँ रित्तिन लाग्यो, त्यो अरनिको माविमा 125 विद्यार्थी यति नै होला। के भन्नुहुन्छ अहिले पछाडि फर्केर हेर्दा? अब सिङ्गो राज्यको कारणले भएको परिणाम त हामीले भोग्नुपर्छ त भएन।
भएन, हाम्रो काबु बाहिरको कुरा हो त्यो चाहिँ। तर अब के हुन्छ भने मान्छेले बर्खामा मकैबारीमा त्यो ढोड थन्क्याउन लगाई एउटा खिरो काटेर, हामीहरूको डाँडातिर खिरो भन्ने हुन्छ, त्यो खिरो काटेर त्यसमा चाहिँ ढोड राख्छ, राख्दाखेरि चाहिँ बर्खा ढोड राख्यो, हिउँदा कुहियो। अब त्यो खिरो चाहिँ मुजुरा हाल्न थाल्छ हिउँदमा, आफै सर्छ, त्यसलाई कुनै बिरुवा ल्याउनु पर्दैन। तर त्यो काम लाग्दैन, कुनै पनि केही पनि काम लाग्दैन, त्यो त्यति गर्न मात्रै काम लाग्ने हो। हिउँदमा काटेर फ्याँक्न माया लाग्छ। तर शिक्षा संस्था अहिले भर्खर मैले अब यो कुरा गरेँ नि, अझ धेरै छ यसको चाहिँ। छोटकरीमा कुरा गर्दा हामीले 7 साल 6 सालदेखिको कुरा गऱ्यौँ। त्यहाँदेखि आएर माध्यमिक तहमा पुगेर माध्यमिक राम्रोसँग चल्दै गर्दा स्कुलको अवस्था खस्किँदै खस्किँदै जान लाग्दा खिरो त एउटा उखेलेर फ्याँक्न मन लाग्दैन भने शिक्षण संस्था त्यत्रो दुःख गरेर बनाएको स्कुलहरू अलिकति राम्रोसँग चलिदिएदेखि खुसी लाग्थ्यो, खुसी लागिरहेको पनि थियो। केही वर्ष यता चाहिँ अब त्यो त्यहाँको मात्रै नभइकन देशभरि नै मान्छेहरू चाहिँ बसाइसराई सहर बजारतिर केन्द्रित भएको हुनाले विद्यार्थी नभएको हुँदा स्कुल भएर पनि शिक्षकहरू भएर पनि भनेपछि चलाउन चाहिँ नसकिरहेको अवस्था भएको हुँदा त्यो धेरै दुःख लाग्छ। त्यस्तो कुराहरू थुप्रै छ।
शिक्षामा लगानी डङ्गुर छ। यहाँहरूले त्यो बेला भवन कहाँ पाउने होला भन्नुभयो होला होइन, घोचाले बाँसले बार्नुभयो होला, सेवाले छाउनु भयो होला।
हो नि त, कति धेरै दुःख भयो। हजुर,
अहिले खतरा खतरा बिल्डिङ छन्, त्यो बिल्डिङ चाहिँ अब कुन दिन गएर रित्तो हुने हो पुरै।
रित्तो भने भइरहेका छन् कति स्कुलहरू। अहिले मैले भने त्यो तल खोलेको प्राइमेरी स्कुल, जनजागृति प्राइमेरी स्कुल त्यो बन्द भयो। फेरि सुरुवात गरियो पछि धेरै कोसिस गरेर फेरि विद्यार्थी नै नभएपछि फेरि पनि बन्द भयो। त्यस्तै बन्द खाँदै बन्द भयो।
खाँदैबी बन्द भयो, आले धन्न एक वर्ष पुगेर फेरि अहिले भएको छ।
त्यस्तै छ। छरछिमेकमा अरू अरू स्कुल पनि अब जिन तिन चलेकै जिन तिन छ, अब त्यस्तै अवस्था छ, जहाँसुकै त्यही छ। त्यसो भएर खेतबारीमा चाहिँ पुरा खरै खर को ढड्डी छ।
कुनै दिन गाउँहरू कुनै विशिष्ट उद्देश्यले भरिने सम्भावना होला, कुनै दिन त्यस्तो होला।
अब खै अब त्यो चमत्कारै भयो भने मलाई त त्यस्तो लाग्दैन, किनभने नयाँ मान्छेहरू जति सबै के सहर केन्द्रित मात्रै नभइकन विदेश केन्द्रित हुन थाले। त्यस कारणले अब ब्रेन ड्रेनको समस्या आइरहेको छ एकातिर।
त्यो यो हरेक कुराको चाहिँ एउटा समय आउँछ नि, एक फेर हरेक कुरा एक फेर जवान हुने अनि फेरि बुढ्यौली लाग्ने हुन्छ नि, सधैँ यस्तो त नहोला।
त्यो त हो, हरेक कुराहरू अप डाउन त भइरहन्छ, चाहे उद्योग होस्, चाहे चाहिँ मौसम होस्, चाहे हरेक कुराहरू चाहिँ अप डाउन त भइरहन्छ। त्यसरी नै एउटा चमत्कार फेरि भयो भने र त्यसरी गाउँ फर्किने त्यस्तो भयो भने एउटा।
अब तलको पानी माथि थुतेर खाने खालको कुराहरू भयो, भोलि पिच बाटाहरू बन्लान्, भोलि चाहिँ डुम्रे दमौलीमा व्यापार गर्ने मान्छेहरू होइन पानी त गाउँकै खाने हो भनेर गाउँमा जान सक्लान्, तिनलाई सेवक चाहिएला, फेरि तिनको सानो सानो झुपडी बनाएर तिनलाई बस्ने दिन नआउला, त्यस्तो कल्पना गर्न सकिन्न।
अब अहिलेको हिसाबले चाहिँ मैले पनि अब त्यहाँ जग्गा जमिन सबै छ, घरमा मात्रै बिक्री गरेको हो होइन, बनाउनु पऱ्यो एउटा भनेर चाहिँ सोच पनि बनाएको हो, सानो सानो भने बनाउनु पऱ्यो, यसो जाडोमा चाहिँ माथि घाम ताप्नु जाने अनि बस्ने तल भनेर विचार गरेको। सङ्गत पनि छैन, मान्छे पनि छैन।
तिन घरे भानु 13 नै हो नि त्यो पनि।
तिनीहरू अब भानुतिर अब त्यहाँ बनाएपछि आफूलाई यसो दुख बिमार भयो भने एउटा बलियो मान्छे यसो ल न भनेर बोलाउँ भने पनि अब सबै वृद्ध वृद्ध छन्, आफूभन्दा पनि जेठा जेठा मान्छेहरू, अनि वृद्धाश्रम जस्तो छ। त्योभन्दा तलको चनौटेको गाउँमा धेरै मान्छेहरू बस्थे, अहिले एकजना पनि छैन त्यो गाउँमा।
ल यहाँसँग म एउटै मात्रै प्रश्न गर्छु, समय सिद्धिएछ 2-3 मिनटमा।
त्यसैले गर्दा
यहाँले धेरै विद्यालयमा पढाउनु भयो, स्कुल सुरुवात पनि गराउनु भयो, कहिलेकाहीँ यहाँलाई कुनै विद्यार्थी अब अहिले चाहिँ होइन जवान होइन अब बुढ्यौँदै जान लाग्यो, सर नमस्कार भनेर भन्दाखेरि चाहिँ यो कहाँको विद्यार्थी कहाँ पढायो होला भन्ने लाग्छ लाग्दैन?
ओहो धेरै खुसी लाग्छ।
मैले नासुतारमा पढाएँ कि निर्मलमा पढाएँ कि मैले ठुल्डुङ्गामा पढाएँ कि मैले त्यो बसामा पढाएँ कि त्यस्तो लाग्छ लाग्दैन?
नाममा चाहिँ अलिक कन्फ्युज हुन्छ। नाममा चाहिँ विद्यार्थी लगभग यो पाटाको यहाँको भन्ने त चिनिन्छ, मैले पढाएको भन्ने पनि चिनिन्छ। कतिले अब पिएचडी गरे अमेरिकामा बसेका छन्, अब नारेश्वर पढाएको विद्यार्थी पनि यहाँ निर्मलमा आएपछि पढाएको पनि पिएचडी गरेर अमेरिकातिरै बसिरहेका छन्। अनि आँखा जचाउन गएको डाक्टरहरू आफैले पढाएको विद्यार्थी रहेछ त्यहाँ फेरि। अनि मालपोततिर अथवा चाहिँ नापीतिर गयो, दुई तिनजना अमिनहरू सर्वेक्षक अधिकृतहरू त्यहीँ देखिन्छ। यो देख्दा फेरि धेरै खुसी लाग्छ जहाँ गए पनि क्या। त्यस कारणले हामी रिटायर भएपछि एक्लो होइन, धेरै ठुलो परिवारभित्र रहेछौँ भन्ने चाहिँ लाग्छ। शिक्षकलाई चाहिँ त्यो एउटा
शिक्षक हुँदा फराकिलो व्यक्तित्व बनेको हुँदो रहेछ।
बनेको हुँदो रहेछ। त्यसो हुँदा जहाँ गए पनि काहीँ न काहीँ काहीँ न काहीँ देखिरहेको हुन्छ, कोही ल्याब असिस्टेन्टहरू हुन्छ, काहीँ कतै न कतै चाहिँ देखिरहँदाखेरि धेरै खुसी लाग्छ त्यो पाटोमा चाहिँ।
म त शिक्षक बनेर ठिकै गरेछु भन्ने लाग्छ।
होइन, मलाई एकदम त्यति बेला केही पनि थिएन, शिक्षकलाई केही पनि सुविधा थिएन। एउटा मेला गएको जस्तो, खेतलामा गएको जस्तो, ज्यालादारी जस्तो थियो।
तर पछि बिस्तारै अलिकति राम्रो हुँदै गयो। त्यसले गर्दा अहिले यसो पकेट खर्च यताउता पनि भइराखेको छ, प्राप्त भएको छ, सरकारले दिएको छ भने अब त्यो काम त धेरै नै राम्रो गरेको छु मैले हो। अब भन्सारमा बसेर अथवा त्यस्तो पैसा आम्दानी अलि अलगै, तर मेरो त स्वभाव पनि त्यस्तो थिएन, त्यस्तो मलाई पर्दैन परेन, त्यो नपरेको चाहिँ मलाई यसमा खुसी लागेको छ।
हाम्रो समय सकिएछ। यहाँलाई समय र समय संवादको लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि, किनभने मेरा पहिलेदेखिको शिक्षा क्षेत्रका कुराहरू गर्ने जुन अवसर चाहिँ उपलब्ध गराउनु भयो, धेरै श्रोताहरूसँग पनि सेयर गर्ने मेरो अवसर मिल्यो, यसको लागि धेरै धन्यवाद छ। तर मेरा यस्ता कुराहरू शिक्षा, खेलकुद, साहित्यतिर कुरा गरौँ भने फेरि अर्का त्यहाँ 3-4वटा कार्यक्रम चाहिन्छ। तैपनि यसको लागि मलाई धेरै धेरै धन्यवाद छ। कुनै समय मिल्यो भने फेरि गफ गरौँ।
ठिक छ।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। हामी अरू कार्यक्रममा यहाँसँग पुनः भेट गर्नेछौँ। बिदा दिनुहोस्। नमस्कार।